नमस्कार, हामी जनता कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रदीप बस्नेत। दर्शकवृन्द, आम निर्वाचन नजिकै गर्दा यतिखेर हामी पूर्वाञ्चलमा हामी जनताको साथमा उपस्थित भएका छौँ। मोरङको निर्वाचन क्षेत्र नम्बर 1 मा हामी अहिले उपस्थित छौँ। यो निर्वाचन नजिकीसँगै राजनीतिक दलका उम्मेद्वारहरू, प्रतिनिधिहरू यतिखेर गाउँ गाउँमा आफ्ना निर्वाचन क्षेत्रहरूमा मतदाताका बीचमा आफ्ना प्रतिबद्धता घोषणापत्रहरू लिएर पुगिरहनु भएको छ। यो निर्वाचन खास गरी दुई चरणमा सम्पन्न हुँदै गइरहेको छ, मङ्सिर 10 गते र मङ्सिर 21 गते। यो क्षेत्रमा मङ्सिर 21 का निम्ति आम निर्वाचन हुँदैछ। संविधान कार्यान्वयनका निम्ति पहिलो पटक हुन गइरहेको यो आम निर्वाचनलाई राजनीतिक दलहरूले निकै नै प्रतिस्पर्धात्मक त बनाएकै छन् नै, सँगसँगै यो एउटा प्रतिष्ठाको विषय पनि बनेको छ। एकातिर नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच तालमेल र गठबन्धनसँगै पार्टी एकतासम्मको कुरा छ भने अर्कोतिर नेपाली कङ्ग्रेसले केही अन्य प्रजातान्त्रिक दलहरूसँग तालमेल गरेर विभिन्न ठाउँहरूमा उम्मेदवारी पनि दिएको छ। यो मोरङको निर्वाचन क्षेत्र नम्बर 1 मा हामी उपस्थित भइरहँदा यहाँ प्रमुख पार्टीहरूको बीचमै बढी प्रतिस्पर्धा देखिएको छ। नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच भएको तालमेलबाट गठबन्धनबाट उम्मेदवारी दिनुभएका व्यक्तिहरू नै बढी प्रतिस्पर्धामा हामीले पाएका छौँ। यो जानकारीसँगै यो कार्यक्रमलाई हामी औपचारिक रूपमा यहाँ प्रस्तुत गर्छौँ र यो कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडि हामी जनता कार्यक्रममा यहाँहरूले पनि प्रश्न सोध्न सक्नुहुनेछ। यहाँहरूको सक्रिय सहभागिताको हामीले अपेक्षा गर्दै आजका अतिथितर्फ हामी जान चाहन्छौँ। हामीसँग नेकपा एमालेका उम्मेद्वार घनश्याम खतिवडा हुनुहुन्छ, जो नेकपा माओवादी केन्द्रको पनि समर्थनमा उहाँ उम्मेदवारी दिनुभएको छ। त्यसैगरी नेपाली कङ्ग्रेसका डिगबहादुर लिम्बू, जो निवर्तमान सांसद सभासद पनि हो, उहाँहरू दुई बीचमा बढी प्रतिस्पर्धा देखिएको छ र सँगसँगै प्रदेश सभाका निम्ति पनि नेकपा माओवादीका कौशल लिम्बू, जो नेकपा एमालेको पनि उहाँलाई समर्थन रहेको छ, उहाँहरू एमाले र माओवादी बीच तालमेल पश्चात उहाँको उम्मेदवारी रहेको छ। त्यसैगरी ललित अधिकारी नेपाली कङ्ग्रेसका अर्का उम्मेदवार हामीसँग हुनुहुन्छ। यहाँहरू चारैजनालाई स्वागत छ र सँगसँगै तपाईँहरूलाई पनि स्वागत छ। मैले यसअगाडि पनि आग्रह गरेको छु, तपाईँहरूको सक्रिय सहभागिता, तपाईँहरूको प्रश्न र जिज्ञासा आजका अतिथिहरूसँग तपाईँहरूले राख्नुहुनेछ। यो मौका हामी यहाँहरूलाई दिनेछौँ। यो सँगै सबैभन्दा पहिले म डिगबहादुरजीबाट आउन चाहन्छु। तपाईँ भर्खरै पूर्व सांसद पनि हुनुभएको छ, अहिले प्रतिस्पर्धामा हुनुहुन्छ। फेरि पनि यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि केही यहाँ स्थानीयहरूसँग पनि मैले छलफल गरेको थिएँ कि खास गरी यहाँका समस्याहरू के हुन्, तपाईँहरूले के खोज्नु भएको छ अबको प्रतिनिधिबाट, विगतका उहाँहरूको काम गराई भोगाई कस्ता रहे भन्ने अनुभव कुराकानी गरिरहँदा खास गरी नदी कटानका समस्याहरू, त्यसै गरी पूर्वाधार सडक निर्माणका कुराहरू र केही हदसम्म यो ठाउँ खास गरी पछिल्लो समय लागु पदार्थ दुर्व्यसनीहरूको पनि अखडा बन्दै गएको भन्ने खालको सुन्न पाइयो। सबभन्दा पहिले मोरङवासीको यो क्षेत्र नम्बर 1 का मतदाताहरूले तपाईँलाई किन भोट दिने अथवा तपाईँले चाहिँ मतदाताका बीचमा के भनेर भोट मागिरहनु भएको छ?
र यो क्षेत्रमा नेपाली कङ्ग्रेसलाई जनताले किन भोट दिने भन्ने सवाल यहाँले उठाउनु भएको छ। सर्वप्रथम म यहाँलाई स्मरण गर्न चाहन्छु कि 2070 सालको संविधान सभाको निर्वाचनमा संविधान निर्माण गर्ने म्यान्डेटसहित यस क्षेत्रका मतदाताले नेपाली कङ्ग्रेसको पक्षमा मतदान गर्नुभएको कुरालाई म स्मरण गर्न चाहन्छु। संविधान सम्पन्न भइसकेको अवस्था छ र संविधान सम्पन्न भइसकेपछि पनि अब यसको कार्यान्वयनको चुनौती छ। यो चुनौतीलाई पुरा चरण रूपमा हामीले निर्वाचनहरू सम्पन्न गरेर आइसकेका छौँ।
घनश्यामजी, तपाईँलाई पनि त्यही प्रश्न।
आज मुलुक एउटा परिवर्तनको सङ्घारमा उभिएको छ। नेपालको संविधान 2072 जारी भइसकेपछि इमान्दारीपूर्वक त्यो संविधानको कार्यान्वयन गर्नुपर्ने दिशामा मुलुकलाई अगाडि लानुपर्नेछ। स्थानीय तहको निर्वाचन भएको छ, थुप्रै ऐन कानुनहरू छैनन्, त्यसले गर्दा प्रतिनिधि सभाबाट र प्रदेश सभाबाट कानुनहरू बनाउनु पर्नेछ। मैले एकजना यस क्षेत्रबाट निर्वाचित विधायकको हैसियतले यो राष्ट्रलाई चाहिने असल नियम कानुनहरू निर्माणका लागि ध्यान दिन मेरो उम्मेदवारी जरुरी छ भनेर मैले संयुक्त वाम गठबन्धनको तर्फबाट उम्मेदवारी दिएको छु।
संविधान सभा अथवा खास गरी निवर्तमान सांसद पनि तपाईँकै पार्टीको हुनुहुन्थ्यो। अघि केही स्थानीयहरूसँग कुराकानी गर्दाखेरि जितेर गएपछि नेताहरूको अथवा सांसदको वा प्रतिनिधिको अनुहारै देख्न पाइँदैन भन्ने गुनासो धेरैको थियो। यो जनतासँग नजोडिने राजनीतिक दल नेताको केही अर्थ होला? अब
वास्तवमा सम्बन्धित त्यतिखेरको सत्तासीन पार्टीहरूले त्यो जनताको भावनालाई मुखोस्ती गर्न सकेन र निश्चय रूपमा दोस्रो संविधान सभाबाट वास्तवमा यो मुलुकमा सबैभन्दा विश्वासिलो पार्टीको रूपमा नेपाली काङ्ग्रेसको जनताले मत दिए र नेपाली काङ्ग्रेसको नेतृत्वमा त्यो संविधान बन्यो र त्यो संविधान बनिसकेपछि वास्तवमा नेपाली काङ्ग्रेसको एउटा आधार, एउटा जनताको बिचमा जाने एउटा विश्वास नेपाली जनताले मुखरित गरेको अवस्थाहरू छ भने दोस्रो एउटा प्रश्न तपाईँले उठाउनु भएको होइन, सुन्नुहोस् न, होइन सबैले घोषणा होइन, किनभने त्यो संविधान नेपाली काङ्ग्रेसको नेतृत्वमा घोषणा भएको हो र त्योभन्दा अगाडि पहिले संविधान सभामा जुन सरकार बनेको थियो वास्तवमा त्यो सरकारले जनताको भावनालाई मुखरित गर्न सकेन।
संविधान त तपाईँहरूले मात्रै कहाँ जारी गर्नु अब भने सिङ्गो संविधान आफूले मात्रै जारी, आफ्नै पार्टीले मात्रै जारी जस्तो क्रेडिट नलिनुहोस् न।
किनभने हामी सबै नेपाली जनतालाई थाहा छ कि रातको 12 बजे त्यो संविधानलाई विघटन गरिरहेको थियो, संविधानलाई लगेर भिरबाट खसाइएको अवस्थाहरू थियो। वास्तवमा दोस्रो संविधानबाट यो मुलुकमा संविधान प्राप्त भयो र त्यो प्राप्त भइसकेपछि त्यस पछाडिका दिनहरू म व्याख्या गर्न चाहन्न र त्यो संविधान नेपाली काङ्ग्रेसको नेतृत्वमा घोषणा भएको हुनाले
तपाईँको एजेन्डा चाहिँ के अब होइन? अब संविधान बनिसक्यो, संविधान बनाए केही एउटा क्रेडिट मात्रै हो तपाईँको एजेन्डा कि अरू पनि थप केही छ?
हजुर होइन, पहिलो होइन, मैले होइन मेरो एजेन्डाहरू छ।
किन निर्वाचित हुने तपाईँलाई मत किन दिने?
मलाई मत किन दिने भने मैले भने एउटा पार्टीको, मलाई भन्दा पनि मेरो पार्टी नेपाली काङ्ग्रेसमा मत किन दिने भन्ने कुरामा मैले आफ्नो विचार राखेँ। र अर्को कुरा के हो भन्दाखेरि मलाई यो जनताले किन मत दिन्छन् भन्दाखेरि वास्तवमा यहाँ खोलाको कुराहरू आयो, यहाँ जाँतो र के खेला भन्ने कुरा आयो र प्रष्ट कुरा के हो म सबै यसबाट म भन्न चाहन्छु भने यो क्षेत्रको समस्या र यो क्षेत्र नम्बर 1 क ब्लकको यदि कुरा गर्ने हो भने वास्तवमा सबैभन्दा ठुलो कुरो जनतालाई अहिले मैले उठाएको मुद्दा के हो भने भूमि सुरक्षा।
अब यो प्रतिबद्धता घोषणापत्रमा समस्या भएन, मूल समस्या कार्यान्वयनमा हो। तपाईँले देखाउने पनि अहिले आफ्नो मतदाताको बिचमा जाँदाखेरि पनि यिनै हुन्, समस्या त सबैका साझै छन् मोरङ एकवासीका। प्रतिबद्धता चाहिँ कार्यान्वयन गर्ने अथवा म गर्छु, म निर्वाचित भए भने चाहिँ साँच्चै मैले अहिले गरेका कमिटमेन्टहरू पुरा गर्छु भन्ने चाहिँ कसरी दिनुभएको छ तपाईँले?
आज निकै ठुलो सङ्घारमा हामी छौँ। विषयहरू ठुल्ठुला विषयहरू छन्। म राख्न चाहन्छु यो दिगो शान्तिको लागि, सुव्यवस्थाको लागि र दिगो सरकारको लागि पनि वाम एकता, वाम अनिवार्य छ र सँगसँगै यहाँको सुव्यवस्था कायम गर्नको निम्ति पनि अनिवार्य छ र यहाँका स्वास्थ्य, शिक्षा, रोजगारको हिसाबले पनि म लाग्छ अबको वाम एकता, वामहरूको एलायन्स अनिवार्य छ। काङ्ग्रेसको बहुमतीय सरकार नेपाली जनताले हेरिसकेको छ। काङ्ग्रेसले के गर्छ के भन्छ भन्ने विषय नेपाली जनताले हेरिसकेको छ। यसकारण अब बहुमत या दुईटै मत वाम तालमेल, वाम गठबन्धनलाई आवश्यक परेको छ। यसकारण म राख्न चाहन्छु र सँगसँगै यहाँ विषय आयो यो रथ महाखोला, बख्रा खोलाको कटान यहाँको मोरङको असाध्यै ठुलो समस्या हो। यो कटानलाई रोक्नको निम्ति राष्ट्रिय राजनीतिमा र राष्ट्रिय रूपमा पहल लिनु जरुरी छ, सङ्घको हिसाबले पहल लिनु जरुरी छ र प्रदेशको हिसाबले पहल लिनु जरुरी छ। र म लाग्छ यो विषयमा यी सबै चिजलाई हल गर्नको निम्ति दिगो शान्ति र दिगो सुव्यवस्थाको लागि र संविधान कार्यान्वयनको लागि पनि वाम एकता वा वामहरूको सरकार, वामहरूको दुईटै बहुमतको सरकार अनिवार्य छ। र यसको लागि मेरो उम्मेदवारी 1 को 1 क प्रत्याशी उम्मेदवारी मेरो परेको छ। मलाई लाग्छ नेपाली जनताले, यहाँका जनताले मलाई बुझेको छ र म यहाँ यो सहरलाई म महत्वाकांक्षीको रूपमा लिन चाहन्छु।
तपाईँहरूका केही प्रश्नहरू छन् भने कृपया राखिदिनु होला।
मेरो दिगबहादुरजीलाई प्रश्न छ, तपाईँ 70 सालको चाहिँ नि चुनावमा जितेर जानुभयो, त्योभन्दा पहिले तपाईँ सुरुवातमा त शिक्षक हुनुहुन्थ्यो, म अलिअलि जान्दछु, त्यसपछि चाहिँ नि हुँदै हुँदै जाँदा उम्मेदवारी बन्नुभयो यहाँ। अब त्यो चुनाव जितेर गएपछि त्यस पश्चात यहाँ केही पनि भएको छैन भन्ने कुरा कतिपय साथीहरूले पनि गर्नुभयो। त्यस चुनावपछि तपाईँहरूले संविधान बनाउने लगायतका यो क्षेत्रमा कुन कुन विकास गर्नुभयो? कतिवटा खोलामा चाहिँ नि पुलको व्यवस्था गर्नुभयो, कतिवटा ठाउँमा बाँधको व्यवस्था गर्नुभयो। अहिले वर्तमान अवस्थासम्म यो हामीहरूको समस्या भनेको बक्रा बाँध, बक्रा खोलाले मान्छेहरू 20, 30, 50, 100 घर बगाइराखेको छ। त्यस ठाउँमा तपाईँले के गर्दै हुनुहुन्छ? बाटोघाटोको बारेमा रमिते लगायत लेटाङ लगायत यो ठाउँहरूमा के गर्दै हुनुहुन्छ र तपाईँलाई छोटो प्रश्न के गर्नुभयो अवधिमा तपाईँले?
विगतको संविधान सभाको निर्वाचनमा डिकबहादुरज्यूले यो क्षेत्रलाई विकसित र समृद्ध बनाउँछु भनेर धेरै सपना जनतालाई बाँड्नु भएको थियो, तर त्यो कार्यान्वयन भएन र सपना जनतालाई बाँड्नु भएको थियो, तर एउटा पनि देखेन, नगरिएको काम र गर्नु भएन। तपाईँ चाहिँ त्यसै गर्नुहुन्छ कि के गर्नुहुन्छ तपाईँ?
यो क्षेत्रका जनताहरू चाहिँ धेरै विज्ञ हुनुहुन्छ, देख्नु भएको छ जस्तो लाग्छ मलाई। खास गरी संविधान निर्माणको प्रक्रिया सँगसँगै सकिसकेपछि यो किसान चोक टाँडी यो रमिते सडकमा पिच भएको देख्नुभयो होला। यो पुलदेखि तल्लोपट्टि निर्वाचित भएकै वर्ष यहाँ बाँध बाँधिएको पनि देख्नु भएको होला, नभए गएर हेर्दा पनि हुन्छ। त्यसो अहिले खास गरी हाम्रो यो सिन्धुली बर्दिया बनेपा सडक चाहिँ नि चतरा हुँदै धरान पानबारा हुँदै याङसिला केराबारी लेटाङ जाँते मधुमल्ला हुँदै दमक हुँदै यो झापाको चाहिँ मेची राजमार्ग जोड्नुपर्छ भन्ने चाहिँ लगभग 20 वर्ष अगाडि लगभग थुप्रै साथीहरूसँग बसेर छलफल गरेर एउटा परिकल्पना हामीले गरेका थियौँ। त्यो अनुसार यो हडताल बन्द भइरहँदाखेरि कमसेकम यो क्षेत्रको जनताले वैकल्पिक राजमार्ग प्राप्त गर्न सक्यो भने दुःख हुने थिएन भन्ने सोचका साथ त्यो प्रक्रियालाई अगाडि बढाउनका निमित्त यो मावा दमक र मधुमल्ला जोड्ने मावा खोलामा पक्का पुल बनिरहेकै छ। त्यो निर्वाचित भएर गइसकेपछि प्रयास भएको भनेर मेरो दावा छ। त्यसपछि बक्रा नुनसरी बक्रामा पक्का पुल बनिरहेकै छ। जाँते र लेटाङ जोड्नलाई मोरङ्गे खोलामा पुल बनिरहेकै छ। चिसाङमा पक्का पुल बनिरहेकै छ। र अब तेली खोला जाँते र पर भलुवा खोला र केराबारीको खदम खोलामा पक्का पुल हालिसकेपछि लगभग दुःख सुख हिउँदो बर्खा हामी चल्न सक्छौँ, यो झापा तर्न सक्छौँ भन्ने हिसाबले चाहिँ काम अगाडि बढिरहेको छ। र यो सँगसँगै लेटाङ 6 नम्बर बुधबारको सडकमा काम भइरहेको छ, केराबारी सिंहदेवी समूह सडकमा काम भइरहेकै छ। अनि यो विषयहरू चाहिँ यो एकैपटकमा सकिने विषय पनि होइनन्, यो राजनीतिक अस्थिरताको कुरा छ भने।
तर वर्षौँदेखिको डुबान छ नि डिकबहादुरजी, वर्षौँदेखिको डुबान छ यो क्षेत्रका बासिन्दाले भोगिरहेको समस्या।
हजुर हजुर
त्यो समस्या समाधानतर्फ तपाईँहरूको भूमिका भएन भनेर यद्यपि उहाँले प्रश्न उहाँलाई गर्नुभएको छ घनश्यामजीलाई, तर प्रश्न तपाईँलाई नै हो होइन?
होइन, ठिक छ, त्यो म त्यहाँ आउँदैछु,
प्रतिबद्धता कार्यान्वयन नभएका कारणले उहाँमाथि पनि उहाँ शङ्का गर्दै हुनुहुन्छ।
ठिक छ, म त्यहाँ
अघि यतातिर पनि त्यही प्रश्न उठाएको थियो
आउँदैछु। यो 4 वर्षमा मलाई धेरै तितो व्यक्त गर्ने पक्षमा छैन। विगत पनि हामीले देखेका छौँ, विगतमा चाहिँ 15-15 वर्ष नेतृत्व गरेका साथीहरूले कति काम गर्नुभएको छ। अहिले 70देखि 4 वर्ष पदावधि प्राप्त गरेको नेपाली कङ्ग्रेसको डिकबहादुर लिम्बूले प्रतिबद्धता व्यक्त गरेको कुराहरू कति काम भएको छ भन्ने मैले देखाएँ त। र नदी नियन्त्रणको जुन कुरा छ, अहिले चाहिँ नि बक्रा सबैभन्दा ठुलो बक्रा र मावा दुईटा नदीले धेरै दुःख दिएको छ यो क्षेत्रलाई। यो विषयमा म जानकार राख्छु र मैले बाँधको कुरा गरेँ। यो टप्पु साइडमा जति पनि कटानको समस्या थियो त्यो पनि सकेको प्रयास भएको छ। र बक्रा नदीमा अहिले जुन ढङ्गको वितण्डा मचिएको छ, अहिले बाँधहरू बाँधिएको छ, अहिले 1 किलोमिटर काम सुरु भइसकेको छ दुई बाँध बाँध्नको निमित्त। हामीले चाहिँ यो 51 किलोमिटरको चाहिँ के अरे लम्बाइ चाहिँ यो बक्राले तलदेखि माथिसम्म दुःख दिन्छ। सम्म 4.5 अर्ब रुपियाँको गुरु योजना बनाएर काम सुरु भएको छ। अहिले चाहिँ त्यहाँ 5 करोड काम सुरु भएको छ। अरू थप 25 करोड रुपियाँ चाहिँ त्यसको लागि चाहिँ पैसा चाहिँ के अरे अर्थ मन्त्रालयमा स्वीकृतिको लागि चाहिँ के अरे टेबल भइसकेको छ। र यो काम निरन्तर बढाउँदै बोर्डरसम्म लाने काम चाहिँ प्रयत्न हामीले गरेका छौँ। यसमा अब देखिनँ भन्नु भने म धेरै भन्न चाहन्न, त्यो गएर हेर्दा थाहा भइहाल्छ, अहिले पनि हाम्रो आँखा अगाडि छ।
घनश्यामजी, अघि उहाँले गरेको शङ्कासँगै म जोड्छु। यतिखेर वाम गठबन्धनको उम्मेदवार हो, प्रसङ्ग आइहाल्यो। 56मा भरतमोहन अधिकारी, त्यसपछि नेकपा माओवादीको यहाँ प्रतिनिधि हुनुहुन्थ्यो। वाम गठबन्धनबाट यसै पनि हामी ठुलो भयौँ भन्ने एउटा खालको चाहिँ तपाईँहरूले म्यासेज दिन खोजिरहनु भएको छ।
हजुर,
प्रचार प्रसार नगरी जितिन्छ क्या हो?
त्यस्तो पटक्कै छैन। हामी वामपन्थीहरू जनताको बिचमै हुर्किएका, जनताको बिचमै बढेका हौँ। हामी जनतासँग एक इन्च पनि हाम्रो घमण्ड छैन र जनताले नै सपोर्ट गरेर हामीले जित्ने हो, सत्तामा सरकारमा जाने हो। जनताको शक्ति अझै छ, हामी जनताको शक्तिमा विश्वास गर्छौँ। बहिनीले जहाँसम्म प्रश्न उठाउनु भएको छ, मैले के कुरामा विश्वास गर्दिन आग्रह गर्छु भने कुनै पनि एउटा चिज काट्नका लागि हतियार नदी लुक काट भन्दा काट्न सकिँदैन।
पद नदिइकन र त्यो जिम्मेवारी नपाइकन मान्छेले के गर्न सक्छ भन्ने कुरा बुझेर मलाई त्यो महत्त्वपूर्ण जिम्मेवारी दिनका लागि मोरङ एकका जनतासँग म अपिल गरिरहेको छु। म यति भनिरहेको छु, जनताको शिर निहुरिने गरी, बोलेका प्रतिबद्धताहरू कमजोर हुने गरी हामी वाम गठबन्धनका उम्मेद्वारहरूबाट काम हुने छैन। त्यसमाथि पनि म मेरो विषयमा अत्यन्त त्यसमा प्रष्ट भइदिन र यो भूगोललाई, यो क्षेत्रमा राजनीति गर्ने धेरै राजनेताहरूमध्ये म पनि यो भूगोलमा काम गर्ने र यो भूगोल चिन्ने मध्ये पर्छु भन्ने मलाई लाग्दछ। मैले 41 वर्ष यही भूमिमा मैले राजनीति गरेको छु।
घनश्यामजी, जस्तो
त्यसले गर्दा इमान्दारीपूर्वक मैले जनताका समस्या के छन् ती समस्यालाई उठाउने हो। अब मलाई के कुरा चाहिँ लाग्यो भने राष्ट्रिय नीति प्रष्ट विकास निर्माणका विषयमा यसरी जानुपर्छ, समानुपातिक विषयमा, समानुपातिक विकास प्रणालीमा भन्ने कुराको, समुचित विकास प्रणालीमा भन्ने कुराको नीति नबनाई व्यक्तिले योजना ल्याउने कुराले यो मुलुकमा विगतदेखि त्यो विकास निर्माण सम्बन्धी खराब पञ्जनी सुरु भएको छ। त्यसले गर्दा राष्ट्रिय बजेटबाट परेका योजनाहरू कुनै एउटा माननीय वा मन्त्रीको गोजीको योजना बन्दैन, त्यो राष्ट्रिय योजना बन्छ भन्ने मलाई लाग्दछ। त्यसले गर्दा पहलु सबैले सबै क्षेत्रमा गर्नुपर्छ, इमान्दार प्रयास गर्नु जरुरी छ। त्यो इमान्दार प्रयास मबाट हुन्छ यो क्षेत्रको समग्र विकासका लागि, विकास सम्बन्धी समग्र राष्ट्रिय नीति र कानुन बनाउने कुराका लागि।
घनश्यामजी कुरा प्रतिबद्धताको होइन, कार्यान्वयनको हो। फेरि पनि स्थानीय स्तरमा हेर्दाखेरि धेरै ठुला समस्या र धेरै ठुला मागहरू उनीहरूको हामी देख्दैनौँ, चाहे चाहिँ त्यो मेचीदेखि महाकालीसम्मका अवस्था हेर्ने हो भने साना साना कुराहरू छन्, पुल पुलिसा, बाटाघाटा र एउटा व्यवसायीले आफ्नो सुरक्षित तरिकाले आफ्नो व्यवसाय गर्न पाउने कुराहरू। तपाईँहरू यतिखेर वाम गठबन्धनबाट मुलुकलाई समाजवाद हुँदै साम्यवादसम्म लैजाने भन्नुहुन्छ। अब यसलाई डिकबहादुरले त वाम गठबन्धनै मान्नु भएन, कतिले त अझ वाम गठबन्धन पनि भनेका छन्। त्यसैले यो जनतासँग नजोडिने विषयहरू, जनतासँग नजोडिने नेताहरू धेरैको समस्या छ क्या। निर्वाचित भइसकेपछि नेतालाई भेट्नु भनेको धेरै ठुलो युद्ध जित्नु हो, भयङ्करै ठुलो सफलता प्राप्त गर्नु हो जस्तो हुन्छ स्थानीय स्तरमा। यो चिज चाहिँ तपाईँ के फरक ढङ्गले अथवा त्यसलाई चाहिँ तपाईँ कसरी चिर्नुहुन्छ?
राजनीतिका प्रति यहाँले राख्नुभएको जस्तै अलिक वितृष्णा, नेताहरूका प्रति गाली होइन, धेरै छ, धेरै छ।
अलिक कमै राखे हो मैले, धेरै छ।
म त्यो चिज जनताका बीचमा बसेर अनुभूत गरिरहेको छु र मेरो सबैभन्दा बढी राष्ट्रिय राजनीतिमा देखा परेको यो गैर राजनीतिक चरित्र, एउटा नयाँ नराम्रो ढङ्गको संस्कार, यसका विरुद्ध म जुझ्ने र भ्रष्टाचारका विरुद्धमा नेता भएपछि उसले कमिसन खान्छ, गलत काम गर्छ भन्ने सन्देशको विरुद्धमा म एकदमै सादा उम्मेद्वारको रूपमा, जनताको छोरो उम्मेद्वारको रूपमा म आफूलाई 5 वर्षभित्र प्रमाणित गरेर देखाउने तपाईँको सञ्चार माध्यमबाट प्रतिबद्धता पनि म व्यक्त गर्छु।
फेरि पनि हामी तपाईँहरूको बिचमा हामी आउन चाहन्छौँ, केही प्रश्न भयो त्योभन्दा अगाडि यता
मेरो प्रश्न चाहिँ हाम्रो घनश्याम खतिवडाज्यूलाई, तपाईँ चुनावको बेला मात्रै टिकट पाएपछि मात्रै देखिने, अरू बेला चाहिँ हराउने नेताको रूपमा हाम्रो यस क्षेत्रका जनताहरूले बुझेको पाएको छु र तपाईँको कारणले गर्दाखेरि एमालेमै भएका दिनरात समाजसेवामा जनताको घर आँगनमा पुग्ने नेताहरू नै ओझेलमा परे भन्ने सुन्नमा आएको छ। यसबारे के भन्न चाहनुहुन्छ? धन्यवाद।
यो खास गरिकन म व्यवसायी, यस क्षेत्रको व्यवसायी उद्योग वाणिज्य सङ्घको अध्यक्ष भरत भट्टराई। म खास यो व्यवसायी समस्या नै म राख्न चाहन्छु। नेताज्यूहरूले अहिले यहाँ डिकबहादुर दाईले, घनश्याम दाईले, ललितजीले, अब हाम्रो कुशलजी लगायत सबैले यहाँ प्रतिबद्धताहरू धेरै राख्नुभयो, तर व्यवसायी समस्याको विषयमा चाहिँ उठाउनु भएन, मैले सुनिनँ। खास व्यवसायीहरूको लागि चाहिँ यहाँले के प्रतिबद्धता लिनुभएको छ? त्यो प्रतिबद्धता नि मौखिक रूपमा होइन, यहाँहरूसँग अब हामी लिखित रूपमा माग्न चाहन्छौँ। जहिले पनि यहाँले प्रतिबद्धताहरू देखाउनुहुन्छ, त्यो मौखिक प्रतिबद्धताको लिखित हुँदो रहन्छ, समाउने र टेक्ने ठाउँमै हुँदो रहन्छ पछि।
जस्तो व्यवसायीहरूको के चाहिँ प्रतिबद्धता, व्यवसायका निम्ति के गर्नुपर्ने छ यहाँको?
अनि धेरै व्यवसायीको समस्यामा म आउँदैछु, धन्यवाद। म समस्याप्रति आउँदैछु। मैले यहाँभन्दा अगाडि धेरै ठाउँमा भनेको थिएँ, धेरै नेताजीहरूलाई भनेको थिएँ, हाम्रो व्यवसाय समस्या एउटा हामीले जहिले पनि व्यवसाय गर्दाखेरि ढुक्कले व्यवसाय गर्न पाएका छैनौँ। नगरको बजारको विशेष क्षेत्रहरूमा र मुख्य क्षेत्रमा शान्ति सुरक्षाको अझै पनि हामीले अनुभूति गर्न पाएका छैनौँ। किनकि जहिले पनि हामीले 5 बजेदेखि हाम्रो व्यवसाय बन्द गर्नुपर्छ भनेर हामीले मनमा लिनुपर्ने, त्रास लिनुपर्ने अवस्था अझै पनि छ। केही व्यवसायहरू अझै पनि लुटिने, कहिले तपाईँको अपहरणमा पर्ने त्यो भइरहेको छ। र सँगसँगै व्यवसाय क्षेत्रको र पर्यटन क्षेत्रको कुराहरू गर्नुहुन्छ। खालि यो खोला बाँध्ने, बक्रा खोला र मावा खोला चाहिँ एउटा इस्यु मात्रै बनेको छ, तर केही गति बाँधियो होला, तर पर्यटन क्षेत्र गर्ने भनेर यहाँहरूले कुन क्षेत्रलाई पर्यटन क्षेत्र तोक्नु भएको छ, कुन क्षेत्रलाई व्यावसायिक क्षेत्र भनेर तोक्नु भएको छ र कुन क्षेत्रलाई चाहिँ एउटा आवास क्षेत्र भनेर तोक्नु भएको छ र कुन क्षेत्रलाई चाहिँ औद्योगिक क्षेत्र भनेर तोक्नु भएको छ, यहाँहरूले हामीलाई म्यापसहित दिनुपर्छ। अनि मात्रै यहाँहरूलाई हामी भोट दिन्छौँ, अनि मात्रै यहाँहरूलाई हामी विजय गराउँछौँ। त्यसको लागि हामी कटिबद्ध भएर व्यवसाय लाग्नेछौँ। तर जहिले पनि हामी भाषणको कुरा सुन्छौँ अनि त्यहाँदेखि लिखित हुँदैन, अनि हामी समाउने ठाउँ हुँदैन, फोन पनि उठ्दैन। त्यसो भए दुईवटा कुरा म यहाँ जहिले पनि अवगत गर्न चाहन्छु यहाँहरूलाई फेरि पनि। सुरक्षाको लागि हामीलाई कहिलेसम्म तपाईँहरूले ग्यारेन्टी दिनुहुन्छ र हामीले अहिले विदेशतिर हेर्ने हो भने 11-12 बजीसम्म व्यवसायहरू खुल्छ, पसलहरू खुल्छ, सिलगढीमा तपाईँको 11 बजीसम्म पसलहरू खुल्छ, तर हाम्रोमा चाहिँ 5 बजीदेखि 6 बजे हामीले सुरक्षाका कारणले बन्द गर्नुपर्छ। यसको लागि तपाईँहरूले एउटा कटिबद्ध भएर हामीलाई एग्रिमेन्ट गर्नुहोस्। र दोस्रो कुरा म यहाँ के भन्न चाहन्छु भने हामीले व्यावसायिक क्षेत्रको कुरा जहिले पनि गर्छौँ, सम्बोधन गर्छौँ। हामीसँगै हाम्रो कोरिया, तपाईँको मलेसिया, सिङ्गापुर जस्तो देशहरू 40 वर्ष अगाडि नेपाल समान रूपमा थिए अरे, समान हैसियतमा थियो अरे। आज नेपाल चाहिँ वार्षिक आर्थिक घाटा 11%ले घाटा बेहोर्नु परिरहेको छ, त्यहाँ चाहिँ 25%ले आम्दानी गरिरहेका छन्। ती किन त असल नीति तपाईँहरूले किन बनाउन सक्नु भएन? खालि चुनावको बेलामा त नीति बनाएर भएन, कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो माग हो।
हस्
र व्यवसायको लागि यहाँले ठोस एउटा कटिबद्धता लिखित गर्नुहोस्, यहाँहरूलाई हामी समाउन तयार छौँ।
हस् हस्, धन्यवाद।
धन्यवाद।
यहाँलाई म कौशलजीबाट जवाब लिन चाहन्छु।
सुरक्षाको विषय उठाउनुभयो, मलाई लाग्छ सुरक्षाको विषय अहिले उम्मेदवार आफैले पनि परिरहेछ। ठाउँ ठाउँमा के अरे बमहरू पड्केका छन्। हामीले पनि
उम्मेदवार त आफ्नै कारणले असुरक्षित हुने हो नि यहाँ।
सुरक्षाको विषय हामीले पनि मागिरहेछौँ, राज्यबाट सुरक्षाको विषय हामीले पनि मागिरहेछौँ। र सँगसँगै उद्योगीहरूको विषय जो विषय राख्नुभयो, मलाई लाग्छ दिगो शान्ति, दिगो सरकार, 5 वर्षको लागि सरकार र दिगो संविधानलाई कार्यान्वयनको पाटामा गइसकेपछि मलाई लाग्छ उद्योगीहरूको धेरै समस्याहरू हल हुन्छ। अहिले 5-5 महिनामा, 6-6 महिनामा, 9-9 महिनामा सरकार चेन्ज र गृहमन्त्री पनि
तर कुशलजी, अस्थिरताको कारणले मात्रै यो मुलुकमा विकास नभएको होइन, नेताको चरित्र बदलिनु पर्छ कि पर्दैन?
गृहमन्त्री पनि अहिले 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 म तपाईँ राख्न चाहन्छु, अहिलेको शेरबहादुर देउवा यो देशको प्रधानमन्त्रीकै हातमा के अरे गृहमन्त्री अहिले बिना विभागीय मन्त्री के अरे मन्त्री घोषणा गर्नुभयो। यो सबै कारण मलाई लाग्न सक्छ कि अहिले काम गर्ने सरकारमा बसेर कुर्सीमा बसेर काम गर्ने जनार्दन शर्मा जस्ता एउटा कर्मठ योद्धालाई उहाँले बिना विभागीय मन्त्री बनाएर जसरी गर्नुभयो, आज ऊर्जाको सेक्टरमा जसरी प्रमाण देखाउनु भयो, त्यसमा म यो कुरा राख्न चाहन्छु।
हस् कुशलजी, मैले तपाईँ
अर्को विषय, अब यहाँ जुन विषय आयो, संविधान कसले बनायो कसले बनाएन भन्ने विषयमा लाग्छ संविधान बनाउने क्रममा कमरेड केपी ओली र कमरेड प्रचण्डको जुन सरकारको पाला थियो त्यतिखेर मेन भूमिका रहेको छ। यहाँ काङ्ग्रेसले ढाँट्न पाउँदैन यो विषयमा, म यो राख्न चाहन्छु।
हस् ललितजी,
म भरतजीले जुन कुरा उठाउनु भएको छ, वास्तवमा यो लिखित पार्टीको चाहिँ प्रतिबद्धता आउनुपर्छ भन्ने कुरामा म सहमति पनि छु। र सँगसँगै उहाँले एउटा कुरा किन हो यहाँ डरले उठाउनु पनि भएन कि भन्ने लाग्छ मलाई। व्यवसाय साथीहरूको एउटा शान्ति सुरक्षाको मात्रै कुरा नभएर यहाँ चन्दा आतङ्क छ ठुलो। वास्तवमा आज उर्लाबारीमा व्यापार किन अगाडि बढ्न सकेन भन्दाखेरि हामी राजनीतिक कर्मीहरूले छातीमा हात राखेर बोल्नै पर्छ कि वास्तवमा सबैभन्दा ठुलो आतङ्क भनेको चन्दा आतङ्क छ। र चन्दा आतङ्क कसले गर्यो कसले मचायो भन्ने कुरामा पनि हामी राजनीतिक दलहरूले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। र यी सबै समग्र रूपमा वास्तवमा उर्लाबारीका उद्योगपति व्यापारमा आबद्ध हुने साथीहरूलाई को बिचमा नेपाली काङ्ग्रेसले र म यो प्रदेश सभाको उम्मेदवारले त्यसको लागि के गर्न सक्छु र के गर्दैछु भन्ने कुराको म एउटा लिखित प्रतिबद्धता म साथीहरूको बिचमा जाहेर गर्न चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने मलाई एउटा बडा हाँस उठ्दो कुरा लाग्यो यो साथीहरूको यो आजको उपस्थितिमा। यहाँ मेरो मित्रले भन्नुभयो दिगो विकास र शान्तिको लागि भन्ने कुरा गर्नुभयो। यो 20 वर्षसम्म कसले अशान्ति मलाई मचायो यो मुलुकमा? त्यति मात्र नभएर विकास होइन, यहाँ त विनाश भएको छ। आज डिगबहादुर लिम्बूजीले के गर्दै हुनुहुन्छ भन्ने प्रश्न उठेको छ। साथीहरूले भत्काएको संरचनाहरू डिगबहादुर लिम्बूले बनाउँदै हुनुहुन्छ। त्यो भत्काएको छ, बमले पड्काएको छ। त्यो पड्काएको कुराहरूलाई डिगबहादुरजी लगायत हामी काङ्ग्रेस बनाउँदैछौँ, टाल्दैछौँ र त्यही टाल्ने गतिमा हामी अगाडि छौँ मित्रहरू।
तपाईँहरू पटक पटक केन्द्रदेखि भनिरहनु भएको छ स्थिर सरकार बन्यो भने मुलुकले चाहिँ एउटा काँसुले फेर्छ, देश अगाडि बढ्छ समृद्धिको बाटो भन्ने कुरा अघि उहाँले पनि त्यही भन्दै हुनुहुन्थ्यो। ठिक छ, त्यो एउटा पाटो बहस गर्ने विषय होला, तर मूल नेताको चरित्र बदलिएन भने, स्थिर सरकार बन्यो भने झन् त्यो अझ अलोकतान्त्रिक हुने सम्भावना पनि हुन्छ, अझ गैर जवाबदेही हुने सम्भावना नै हुन्छ। तपाईँहरू हिजो कसैले चन्दा उठाउँथ्यो अथवा हिजो कसैले हप्ता उठाउँथ्यो, आज चन्दा उठाउँदै हुनुहुन्छ विभिन्न बहानामा। केही फरक देखिया छैन। आपराधिक पृष्ठभूमि भएका व्यक्तिहरूलाई तपाईँहरूले खोजी खोजी समय समय टिकट वितरण गर्नुभएको छ विभिन्न ठाउँहरूमा। रिटायर्ड व्यक्तिहरू आफ्नो ठाउँमा काम गरिसकेर फर्केका मान्छेहरूलाई फेरि टिकट दिनुभएको छ। अनि तपाईँहरू भनिरहनु भएको छ समृद्धिका निम्ति वाम गठबन्धनलाई 2/3 दिनुहोस्, हामी चाहिँ देशलाई कहाँ पुर्याउँछौँ भनेर। यो मूल कुरो नेतृत्व परिवर्तन हुने, चरित्र परिवर्तन हुने कुरासँग कहीँ जोडिँदैन क्या घनश्यामजी।
यो तपाईँले उठाउनु भएको सवाल मुलुकमा नेतृत्वको चरित्र परिवर्तन गर्ने कुराले धेरै चिज परिवर्तन हुन्छ भन्ने मलाई लाग्छ राजनीतिमा। यो युग अनुसार, समय अनुसार हाम्रो मुलुकको राजनीतिक चरित्र पनि बदलिँदै गएको छ। अहिले
गणेश लामालाई टिकट दिने नेपाली काङ्ग्रेस र दीपक मनाङलाई टिकट दिने एमाले भन्दा के फरक र अनि तपाईँहरूलाई 2/3 या चाहिँ पहिलो पार्टी बनाउने?
होइन, त्यो यहाँले विश्लेषण गर्नु, त्यो ढङ्गले कुरा उठ्नु स्वाभाविक हो। तर मलाई लाग्छ राजनीतिक अस्थिर चरित्रका हिसाबले यो मुलुक कसका कारणबाट तल गयो नेपाली जनताले आज बुझ्नुपर्छ। 2007 सालदेखि यता सबैभन्दा बढी सत्तामा को बसेर आएको छ? अनि अघि कुरा उठाउनुभयो मित्रहरूले, बक्रा खोलाको उताको पुलको कुरा आयो। म चरित्रका दृष्टिले मात्र एउटा उदाहरण दिन्छु। भरतमोहन अधिकारीले ओपेकमा सम्झौता गरेर आफू अर्थमन्त्री हुँदा ल्याएको बक्रा प्रोजेक्टमा कसले घुस खाएर जेल पर्यो? तपाईँहरूका अगाडि सामान्यमा छ त। को त घुस खाने? एमाले हो कि काङ्ग्रेस हो? यसरी घोचाघोच नगरौँ, पेचापेच नगरौँ। यो एकजना लिडरले ल्याउने हिसाबले विकास सबै खर्र आउने होइन। सिस्टम बसाउँ मुलुकमा। प्लानिङ कमिसन, योजना आयोग छ, योजना आयोगले ठुला योजना कसले हेर्ने? तल एउटा सभासदले कलबोर्डको कुरा गरेर हिँडेपछि स्थानीय सरकारले के गर्ने? स्थानीय सरकार पनि बनेको छ अहिले। त्यसले गर्दा अहिले हामीले चाहेको कुरा के हो भने लामो समय लगभग 70 वर्षको इतिहासमा मुलुकमा अधिकारका लागि मात्रै हामी लड्यौँ, अधिकार स्थापित भयो, प्राप्त भएको अधिकारलाई, त्यो उपलब्धिलाई संरक्षण गरौँ र अब सुखी जनता र समृद्ध राष्ट्र बनाउने गरी कम्तीमा पनि 5 वर्षको स्थायी सरकार दिउँ। ठिक छ, वाम गठबन्धनलाई सुन्नुहोस्, बुझेँ मैले उहाँको कुरा
तर त्यसको लागि अघि उद्योग वाणिज्य सङ्घका अध्यक्षले उठाउनु भएको थियो नि, व्यावसायिक सुरक्षाका निम्ति, व्यवसायका निम्ति के छ त तपाईँका कुरा?
अत्यन्त संवेदनशील विषय उहाँले उठाउनु भएको छ। एकजना व्यवसायीले स्वतन्त्रतापूर्वक व्यवसाय गर्न पाउनुपर्छ। उसका व्यवसायका प्रति कसैले तिग्रा पाखुरा ठटाएर व्यवसायीलाई तर्साउन अब पाउँदैन, त्यो युगको समाप्त गरेर जानुपर्छ। तर अहिलेसम्म भएका गल्तीहरू के के हुन् त्यसमा रियलाइज गर्दै, जुन जुन राजनीतिक पार्टीहरूले गल्ती गरेको छ गल्ती रियलाइज गर्दै जनतालाई यतिका वर्षसम्म धोका भयो, अब धोका दिनु हुँदैन भन्ने हिसाबबाट नयाँ चाहिँ सोचाइबाट राष्ट्रिय राजनीतिमा एउटा नयाँ संस्कार बसाउने हिसाबले मुलुकलाई अब सुखी जनता र समृद्ध राष्ट्र बनाउने एउटा अभियानका साथ अगाडि जानुपर्छ। र राजनीति पेसा हो, राजनीति व्यवसाय हो भन्ने संस्कारको अन्त्य गर्नुपर्छ। राजनीति पेसा व्यवसाय होइन, राजनीति सेवा मात्रै हो।
हस् डिगबाजी,
म त्यो आदर्शलाई हुर्काउन चाहन्छु।
धन्यवाद सर। यो भरतजीले उठाउनु भएको सुरक्षाको कुरा, अस्थिरताको कुराको बारेमा अब सबै साथीहरू के अरे जानकार हुनुहुन्छ। यो राजनीतिमा चाहिँ धेरै बहस गऱ्यौँ। यो के अरे नेता ऊ नेता भन्ने भन्दा पनि यो सबै पार्टीका नेताहरूको चाहिँ अब राजनीतिक स्वार्थ देखियो, बहस भयो, तोडफोड भयो, बन्दुक पड्क्यो, बम पड्क्यो, स्वाभाविक रूपमा चाहिँ अशान्ति मचेकै अवस्था छ। व्यवसायी साथीले उठाउनु भएको कुरालाई चाहिँ अब राजनीतिक स्थिरताको कुरा गर्दै गर्दा फेरि पार्टीहरू जोडिन्छन्, पार्टीको कुरा गर्दै गर्दाखेरि नेतृत्वको कुरा आउँछ। समग्रमा यो अब बिस्तारै बिस्तारै यो ल्यान्डिङ हुन्छ। यसको निमित्त चाहिँ के अरे हामी सबै राजनीतिक दलहरूले इमान्दारीपूर्वक काम पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यहाँनिर सुरक्षाको कुरा गर्दै गर्दाखेरि प्रधानमन्त्रीको कुरा पनि उठ्यो, कुशलजीले उठाउनु भएको छ। एउटा चाहिँ के भने नैतिकता भनेको के हो भन्ने कुरा थाहा पाउनुपर्छ। सरकार शेरबहादुरसँग मिलेर गृहमन्त्री बन्ने अनि उतापट्टि अर्को चाहिँ नेतालाई बोकेर हिँड्ने, अब के गर्छ शेरबहादुरले? गरे त गर्ने नै हो, त्यो उहाँ भए पनि गर्नुहुन्छ, उहाँ भए पनि गर्नुहुन्छ। तर के भने जस्तो आरोप प्रत्यारोपको कुरा गर्दाखेरि चाहिँ यो एक किसिमको मजै आउला, तर यथार्थ के हो भन्दाखेरि नेपालको राजनीतिक स्थितिको बारेमा समर्थन होइन, निर्वाचन होइन, निर्वाचनको बारेमा काङ्ग्रेस प्रतिबद्ध छ नि त।
होइन सरकारलाई त समर्थन उहाँले दिइरहनु भएको छ नि त। चुनावी तालमेल एकातिर हो, सरकारलाई समर्थन अर्कोतिर होला नि।
आवधिक निर्वाचनको बारेमा काङ्ग्रेसले कोहीसँग सम्झौता गर्दैन नि, उसको आफ्नो प्रिन्सिपल हो नि त। यो चाहिँ यो विषयमा काङ्ग्रेस तलमाथि दग्नेवाला छैन। त त्यसकारण काङ्ग्रेस नै लामो समय सरकारमा बस्या हो, यसमा कोही शक छैन। तर कर्मचारी आन्दोलनबाट सरकार के अरे तोड्ने काम गरियो, बम पड्काएर लखेट्ने काम गरियो, त हामीले नै गरे हो त। त्यो पनि साथीले स्वीकार गर्नु सक्नुपर्दछ। काङ्ग्रेस लामो समयसम्म सरकार बस्दा बस्दै पनि काम गर्ने अवसर प्राप्त नभएको अवस्था हो र काम गर्ने अवसर प्राप्त भएको भए काङ्ग्रेसले मागेको छ अहिले 10 वर्ष टाइम देऊ, हामी यो मुलुकलाई परिवर्तन गर्छौँ भनेर सङ्कल्प गरेको छ। हिजो बीपी कोइराला प्रधानमन्त्री हुँदाखेरि मलाई 15 वर्ष टाइम दिनुहोस् भनेर भन्नुभएको थियो।
तपाईँले जे कुरा स्वीकार गर्नुभयो त्यही स्वीकार गरेकै अथवा त्यसकै विकृत चाहिँ स्थिति जे बनेको छ आज, लाखौँ युवा बाहिरिया छन्, कैयन महत्त्वपूर्ण चाहिँ राष्ट्रिय जीवनमा महत्त्वपूर्ण भूमिका खेल्ने राष्ट्रिय उद्योगहरू सखा भएका छन्। त्यसकारणले नेपाली काङ्ग्रेसको विकल्पमा वाम गठबन्धन बन्यो र एउटा चाहिँ स्थिर सरकारका निम्ति उहाँहरूले प्रयास गरिरहनु भयो।
होइन यो कुरा होइन, सुन्नु, यो उद्योग धन्दा काङ्ग्रेसको कारणले चौपट भयो भन्ने कुरा छ नि, उहाँ कुशलजीलाई सोध्नुहोस् न, हामी त यहीँ सधैँ हुनुहुन्छ त। त्यसकारण यो काङ्ग्रेसको कारणले उद्योग धन्दा साफ भएकै होइन। त्यसकारण यो विषयमा चाहिँ के अरे आरोप लगाउने कुरा एउटा कुरा हो। त्यसकारण यो विषयमा मेरो आग्रह छ कि कसको कारणले उद्योग धन्दा समाप्त भयो, कसको कारणले मुलुक के अरे पछाडि पर्यो, कसको कारणले चाहिँ शैक्षिक कार्यक्रम बन्द भयो,
घनश्यामजी के भन्दै हुनुहुन्छ?
मलाई अलिकति डिगजीको कुरामा मेरो असहमति कहाँनिर मात्रै हो भने यो होइन, असहमति कहाँनिर मात्रै हो भने उहाँले चाहिँ काङ्ग्रेसले ठिक ढङ्गले गर्यो, अरू पार्टीले दिएनन्, कर्मचारीको आन्दोलन भन्नुभयो।
यो कुरा थाहा छ नि त। यो कुरा, यो विषय सहमति भए त काङ्ग्रेसमा भइहाल्नुहुन्थ्यो नि यार।
2051 सालमा तपाईँको प्रष्ट बहुमतको सरकार विघटन त अरूले गरिदिएका होइन नि, तपाईँकै पार्टीले गरे हो नि। काङ्ग्रेसले यहाँनिरबाट मुलुक बर्बादमा सुरु भएको छ भन्ने कुराको हामी वामपन्थीहरूको आरोप छ तपाईँलाई।
ठिक छ,
एकपटक फेरि तपाईँहरूकोमा तपाईँ के छ र यसमा टिप्पणी केही?
अनि यो विषयमा नेपालको राष्ट्रिय राजनीतिमा चाहिँ भयो, मध्यावधि भयो, तपाईँको चाहिँ के अरे प्रधानमन्त्रीले मध्यावधि घोषणा गर्नुभयो, त यो त छ नि त, आखिर त भयो त।
सुन्नु न, अलिकति मलाई बोल्न मन लाग्यो यो अलिकति अलिकति
होइन,
त्यो विषयमा
अलिकति
बहुमत हुँदा हुँदै आफ्नै पार्टीको बहुमत हुँदा हुँदै सरकार
होइन भयो,
होइन
ढाल्नु
राष्ट्रिय राजनीतिमा त्यो कुराले हुन्छ, राष्ट्रिय
सुन, यो
राजनीतिमा गलत थियो,
राजनीतिमा त्यस्तो कुरा हुन्छ।
माथिको नेताहरूले हामीले पनि अलिकति बोल्न दिनु पर्यो।
त्यो गलत थियो।
ठिक छ, तपाईँ
मलाई अलिकति म अलिकति के कुरा राख्न चाहन्छु भने वास्तवमा मैले राजनीति गर्दाखेरि के बुझेको हो भने राजनीतिमा नैतिक चरित्रको महत्त्वपूर्ण भूमिका हुन्छ भनेर मैले बुझेको हो। र अहिले प्रश्न उठेको छ वास्तवमा राजनीतिमा नैतिक चरित्रको कुराहरू गौण हुँदै गएको अवस्थाहरू यथार्थ हो र यो राजनीति मनी र मसलमा चाहिँ वास्तवमा अडिएको राजनीति पनि छ। त्यो कुरा हामी राजनीतिक दल चाहे त्यो एमाले होस् चाहे काङ्ग्रेस होस् हामीले त्यो स्वीकार्नै पर्छ। वास्तवमा आज राजनीतिमा एउटा नैतिकता भन्दा पनि वास्तवमा अलिकति मनी र मसल अगाडि आएको कुरालाई स्वीकारेर त्यसलाई सुदृढीकरण गरेर अब म अलिकति बोल्दैछु।
स्वीकार मात्रै कि शुद्धिकरण पनि गर्ने? अब स्वीकार नै अनि गरिरहेछौँ भनेर त्यो त औपचारिकता झन् वैधानिकता दिए जस्तो भयो नि त नि।
वास्तवमा के हुन्छ भने अगाडि आएको कुरालाई स्वीकार्नुपर्छ भन्ने लाग्छ मलाई। म चाहिँ आफू चाहिँ म एउटा काङ्ग्रेसको एउटा उम्मेदवार र कार्यकर्ता भएको नाताले यो कुरालाई म स्वीकार्दै के भन्छु भने एउटा विचारको राजनीति गर्नुपर्छ र त्यो विचारले जनताको बिचमा गएर त्यो विचारले नै जनताको मन र भावनालाई जितेर अगाडि बढ्नुपर्छ।
हस्
मैले बुझेको राजनीति त्यही हो।
हस्,
तर यो राजनीति अलिकति विकृतितिर गएको हुनाले अब हामी युवाहरूले चाहिँ कमर कसेर लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँहरूले भरतजीको एउटा प्रश्नको अझै जवाब दिनुभएको छैन जस्तो लाग्छ। पर्यटन र पर्यटकीय क्षेत्र कहाँ के कुन भन्ने ठाउँमा तपाईँहरूको कुरा आएको छ जस्तो मलाई लागेको
होइन,
मैले
छैन। उहाँले हात उठाइ पनि रहनु भएको छ।
हजुर मैले त्यो यहाँलाई मेरो आफ्नो प्रतिबद्धता पत्रमा लेखेको छु, सायद त्यसैमा तपाईँले इन्डिकेसन गरेर आयो। हामीलाई लागेको पर्यटन प्रवर्धनका लागि यो क्षेत्रमा बाटाले पनि जोड्ने र पर्यटकहरू आन्तरिक र बाह्य पर्यटनको विकास गर्न सकिने ठाउँ टाढीको चुली पोखरी डब्लु हिल एउटा हुन सक्छ। दार्जिलिङको भन्दा राम्रो गरी सूर्योदय देखिन सक्ने चाहिँ मिक्लाजुङ डाँडा हामीसँग छ, त्यो एउटा पर्यटकीय गन्तव्य हुन सक्छ जुन 4 जिल्लाको सिमानामा पर्छ, इलाम, पाँचथर, धनकुटा र मोरङको। त्यस्तै गरेर जाँतेको झरना आज भेडेटार परीको नमस्ते झरनाभन्दा बढी आकर्षक झरना हुन सक्छ। 45 प्रजातिको सुनाखरी फुल्ने धोबी डाँडा पोखरी जहाँ धिमाल जाति र मगर जातिको एउटा सङ्गम सांस्कृतिक स्थलको रूपमा विकास गर्न सकिन्छ। पूर्वाञ्चलका 16 जिल्ला देखिने जेफाले टावर, हामीले टावर निर्माण स्थानीय तहबाट पहल गरेर साथीहरूले निर्माण गरिसक्नु भएको छ, त्यसको प्रवर्धन र विकास जरुरी छ। अनि भेडेटार ओरीको चाहिँ धजे डाँडा आज त्यो निकै राम्रो महाभारत डाँडाको पर्यटकीय गन्तव्य हुन सक्छ।
हस्, म डिगबाजीकोमा जान्छु।
यी ठाउँहरूलाई विकास गर्ने, यी ठाउँहरूलाई विकास गर्ने
यही प्रश्नलाई लिएर घनश्यामजीले उल्लेख गरेका भन्दा थप नयाँ पर्यटकीय स्थलहरू केही छन् कि तिनीहरूलाई तपाईँले अलिकति बनाउने हो?
तिनैलाई हामीले चाहिँ के अरे समर्थन गर्न सक्छौँ। तर यसको सुधार विस्तारको निमित्त मैले प्रस्ताव गरेको थिएँ यो पारि मङ्गलबारे त्यसलाई चाहिँ एउटा आवास क्षेत्रको रूपमा विकास गर्ने र त्यो किसान त्यो बाटो चाहिँ आइतबारे थापाचोक सुब्दा जोडा धानखेती हुँदै आइतबारेको सडक बनाएर मिक्लाजुङ लाने, त्यसपछि यो जेफालेको कुरा, त्यसपछि बारा क्षेत्रसम्मको कुरा कोरिडोर बनाएर चाहिँ एउटा नयाँ चाहिँ के अरे पर्यटन क्षेत्रको एउटा सम्भावनाको खोजी गरेर चाहिँ अगाडि बढ्ने र त्यहाँसम्म घुमेर आइसकेपछि लेटाङ, केराबारी, मधुमल्ला र मधुमल्ला क्षेत्रलाई आवास क्षेत्रको रूपमा डेभलप गरेर चाहिँ कमसेकम टुरिस्टहरू बाहिरको मान्छे आउँदा त्यहाँ बस्ने, घुमेर त्यहाँ फर्केर जाने परिस्थिति निर्माण गर्नुपर्छ भनेर मैले प्रस्ताव गरिसकेको छ।
हस् हस्, धन्यवाद। म अब तपाईँहरूसँग अन्तिम पटक आउँदैछु।
मेरो प्रश्न छ घनश्याम खतिवडाज्यूलाई। हाम्रो निवर्तमान माननीय डिकबहादुर लिम्बूज्यूले मिक्लु खोलामा पुल नबनाए, निर्माण नभए म राजनीति त्याग दिन्छु भन्नुभएको थियो। अब हाम्रो घनश्याम खतिवडाज्यूले पनि जितेर गइसकेपछि के विकासको आश्वासन दिएर म पनि राजनीति के छाडिदिनुहुन्छ त्यो तपाईँले भनिदिनु पर्यो। साथसाथै म एउटा युवा विद्यार्थी भएको कारणले गर्दाखेरि धेरै युवाहरू विदेश पलायन हुनु परिरहेको अवस्था छ। तपाईँले यो क्षेत्रमा भएका युवा र विद्यार्थीहरूलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
मेरो चारैजनालाई समग्रमा प्रश्न छ, यो नेपालमा बम बारुद पड्काउन कसले सुरुमा सिकाएको हो? त्यसको उत्तर डिकबहादुरजी र हाम्रो ललितजीले भनिदिनु पर्यो।
यत्रो बाढी पहिरो गयो, तपाईँ त्यति बेला कहाँ हुनुहुन्थ्यो योभन्दा अगाडि?
हस्
र तपाईँलाई अलिकति योग्य उम्मेदवार हुँदा हुँदै टिकट हत्याको पनि आरोप लागेको छ नि, यसमा के भन्नुहुन्छ?
यो तपाईँले टिकट हत्याको आरोप भन्नुभयो, यो राजनीतिक पार्टीहरूको उम्मेदवार छान्ने राजनीतिक पार्टीको कुरा हो, त्यो सायद तपाईँ छान्नेभित्र पर्नुहुन्न थियो क्यार। तर जहाँसम्म बाढी पहिरोको कुरा तपाईँ गर्नुहुन्छ भने मधुमल्लामा बाढी पहिरो चलेको बेला म त्यहीँ थिएँ, मेरो पार्टीका राजनीतिक कार्यक्रमहरूमा म यहीँ आएको छु। तपाईँसँग जम्का भेट भएन भने सरी, अर्कोचोटिदेखि भेटौँला, तर म जनताको बिचमै छु, पार्टी काम भित्रैमा छु, त्यसैले मैले उम्मेदवार पनि पार आएको होला। तपाईँ यसमा ढुक्क हुनुहोस्।
हस् हस् हस्
नमस्कार, मेरो नाम रोहित कार्की हो र यो प्रश्न घनश्याम खतिवडाज्यूलाई छ। उहाँले भन्नुभयो मलाई जनताले निर्वाचित गरेको भए म यो काम गर्थेँ होला, विभिन्न काम गर्थेँ होला, म विभिन्न निर्वाचनमा उभिएको पनि थिएँ, तर पराजित हुनु म कति काम नगरेर यो असफल भएँ। तर डिकबहादुर दाईको लाई यसमा टच गराउँछु। त्यतिखेर संविधान सभाको चुनाव अगाडि दाईले एउटा राजनीतिक स्वार्थमाथि उठेर मङ्गलबारेको उहाँ एउटा नेपाली काङ्ग्रेसको नेता, एउटा सक्रिय सदस्य मात्र हुनुहुन्थ्यो, तर उर्लाबारी 3 अथवा उर्लाबारी 2 र 3 जोड्ने अथवा सुनपोखा स्कुल जाने बाटोलाई उहाँ कुनै पद अथवा संविधान सभाको चुनावमा जित्छु भन्ने कुरा त्यो मनमा नराखिकन उहाँले विशुद्ध एउटा त्यो आफ्नो त्यहाँ बिहान उठेर आएर त्यो पुल यहाँ आवश्यक चाहिन्छ भनेर उहाँले त्यो राजनीतिक स्वार्थमाथि उठेर उहाँले त्यो पुल बनाउनु भयो भन्ने प्रश्नमा तपाईँ के भन्नुहुन्छ? तपाईँले भन्दै हुनुहुन्थ्यो तपाईँलाई पद दिएको भए म गर्थेँ, तर उहाँले त पदै नदेखिन एउटा विकास निर्माण कुरामा विभिन्न ठाउँमा पुगेर जनता सामुन्ने काम गरिराख्नु भएको छ।
हस् हस्
हेलो, यो इन्डियन प्लेटको कुरा गर्नु पर्ने साथीहरूले, मन्त्री पनि इन्डियन प्लेट चढेर हिँड्छन्, डिकबहादुरले मात्रै इन्डियन प्लेटको गाडी चढ्यो भनेर भन्नुभयो साथीहरूले, मैले चढ्न छोडिसकेँ मैले, त्यसमा तपाईँले क्लियर हुनुहोस्।
हस् हस्, धन्यवाद।
र अर्को सुन मिक सर प्लिज, यो मिक्लो खोलाको बारेमा एउटा भ्रम छ, म आग्रह गर्न चाहन्छु। घनश्यामजीले बार बार सरकारी पैसा सरकारी पैसा भनेर भनिरहनु भएको छ, मैले मेरो पैसा ल्याएँ भनेर बनाएको भनेकै छैन। यो कुरा क्लियर हुनु पऱ्यो साथीहरूले। त योजना आउने कुरामा प्रयत्न गर्नु पऱ्यो, पहल गर्नु पऱ्यो, धाउनु पऱ्यो, सरकारी पैसा छुट्याएर ल्याउनु पऱ्यो। कति गाह्रो छ त स्वयं घनश्यामजीले थाहा छ नि त। त्यसकारण मेरो घरको पैसा ल्याएँ भनेर बनाएकै भनेकै छैन। र यो मिक्लो खोलाको आजबाट यो एभिन्युज टेलिभिजन मार्फत म क्लियर गर्न चाहन्छु, यो जिल्ला विकास समितिबाट प्रस्ताव गरिएको अवस्था थियो, अहिले भ्याट बाहेक 7 करोड रुपियाँको डिपिआर तयार भएको अवस्था छ। यो जिल्ला समन्वय समिति भनेर परिवर्तन भइसकेपछि, पुनर्संरचना भइसकेपछि कहाँबाट खर्च गर्ने त? खर्च गर्ने निकाय नभएकोले यो पेन्डिङमा छ। निर्वाचनपछि कुनै पनि हालतमा यो पुल म सुरु गर्छु, म हारौँ जितौँ यो पुल बनाउने मेरो कमिटमेन्ट भयो। यो विषयमा सबै यहाँका समुदायलाई म आग्रह गर्न चाहन्छु।
हस् हस्, धन्यवाद। हामीले यो राजनीतिक तिक्तता निम्त्याउन खोजेको होइन, तर केही जेन्युन प्रश्नहरू आम रूपमा छन्, ती प्रश्नको जवाब चाहिँ पक्कै दिनुपर्छ।
अलिकति
तपाईँको केही प्रश्न आउँछ, तपाईँहरूको अब तपाईँहरूकै पालो, तपाईँको केही।
अलिकति सानो।
सम्पूर्ण महानुभावहरूलाई नमस्कार। म कृष्ण बरदेवा, उर्लाबारी 7 को स्थायी बासिन्दा। म चाहिँ सम्पूर्ण नेतागण, प्रत्याशी नेतागणहरूलाई एउटा प्रश्न राख्न चाहन्छु। यो नेपाल तपाईँको अस्थिरताको जकटमा रहेको हो र यसमा नेताहरूले भन्दा पनि नीतिले विकास हुने हो र यो स्थिरता हुने बित्तिकै नेपालमा नेताहरू लगभग सबैजना साइड लाग्नुहुन्छ होला। यो विकास आफै यहाँ के छ त भन्दाखेरि सो विकास हुने सम्भावना धेरै बोकेको देश हो यो।
यो ज्यादै राम्रो देश हो र यसलाई स्थिरता चाहिँ जस्तो नेपाली काङ्ग्रेसले, एमाले र माओवादी केन्द्रले स्थिरता दिन्छ कि दिँदैन, तपाईँहरू गएर स्थिरताको लागि के गर्नुहुन्छ, यो मेरो प्रश्न हो।
एमाले र माओवादी मिल्दाखेरि यो वाम एकता होइन, वाम गठबन्धन होइन भन्नुभयो। तर म राख्न चाहन्छु मङ्सिरसम्म होइन, पुसपछि के हुन्छ उहाँले आफै उत्तर दिनुहुन्छ है। त्यसकारण मलाई के राख्न चाहन्छु भने वाम एकता अहिलेको आवश्यकता हो। एमाले एउटा के देशको पहिलो पार्टी र तेस्रो पार्टी माओवादी केन्द्र मिलिसकेपछि अब यहाँ के हुन्छ या के हुँदैन भने म राख्न चाहन्छु स्थिर सरकार, थायी सरकार, थायी सरकारको निम्ति पहल हो र यस पहल हो, यो कदम हो। त्यसकारण यो कदममा तर काङ्ग्रेस पार्टीले सिक्नु जरुरी छ। अब अरू पार्टीलाई जोड्नु जरुरी छ। हामी त अरू जोड सुरु गरिसकेका छौँ, यहाँ त अभियान सुरु भइसकेको छ, गाउँ गाउँमा बस्ती बस्तीमा सुरु भइसकेको छ। यो राख्न चाहन्छु। अर्को ललितजीले विषय राख्नुभयो, कसले बम पड्काए, 7 सालमा कसले बम पड्कायो, के अरे प्लेन अपहरण कसले गर्यो 17 सालमा, अनि आज ठुल्ठुला कुरा गरे, हामीलाई थाहा छैन।
कृष्णजीले एउटा प्रश्न उठाउनु भयो। एकछिन साथीहरू, त्यो प्रश्न के थियो भन्दा नेपाली काङ्ग्रेसले बम पड्काएन त भन्ने सन्दर्भमा प्रश्न उठ्यो। वास्तवमा काङ्ग्रेसले बम पड्काएकै हो, बन्दुक पनि पड्कायो, बम पनि पड्कायो, तर त्यो बम र बन्दुक भनेको नेपालको चाहिँ उसको चाहिँ यो के थियो भने त्यो बम किन पड्काइयो भन्दा प्रजातन्त्रको निम्ति थियो, प्रजातन्त्र प्राप्त गर्नुको निम्ति थियो, नेपाली जनताको हक अधिकार प्राप्त गर्नुको निम्ति थियो।
मेरो पहललाई मैले कायम राखेको कुरा अघि डिगजीले पनि भन्नुभयो, डिगजीको पहल पनि रह्यो, त्यसमा नरहेको होइन। तर मैले लेटाङ नगरपालिकाको एउटा मात्रै उदाहरण, थुप्रै गरिएका छन् त्यस्ता कामहरू। लेटाङ नगरपालिका, लेटाङ भोक्तानी नगरपालिका थियो त्यो बेला, एउटा चिठी लेखेर चिसाङ खोलाको पुलको आवश्यकताको चिठी लेखेर त्यो बेला प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो। म निर्वाचन लडेको क्षेत्र, म बिहान बेलुका बजार जाने बाटो भएका कारणले मात्र होइन, यो भित्ताको राजमार्ग, वैकल्पिक राजमार्गका कारणले चिसाङ खोलामा पुल जरुरी छ भन्ने एउटा लेटाङको सर्वदलीय बैठकको निर्णय मैले बोकेर गएर तोक लाएर त्यो तोकको प्रतिलिपि मैले अहिले पनि लेटाङ नगरपालिकामा सुरक्षित छ र केपी ओलीले यही आर्थिक वर्षमा पुल बनाउन थाल्नु भनेर लगाइदिएको तोक, इस्टिमेट गर्नु भनेको तोक अहिले पनि सुरक्षित छ। यसमा डिगजीको पहल भएन भन्ने कुरा चाहिँ होइन।
हामी सबैले आर्थिक विकासको तर्फ जानुपर्दछ, सबैले उद्यम इलममा लाग्नुपर्दछ र ढुङ्गा मुढा तोडफोड आगजनी गर्नेतर्फ नलागिकन काममा लाग्ने खालको परिपाटी विकास गर्नुपर्दछ। र अहिले नेपाली कङ्ग्रेसले क्रान्ति सकिसक्यो, अब आर्थिक क्रान्तिको माध्यमबाट यो मुलुकलाई समृद्ध बनाउन खोजेको छ। यो समृद्ध हुने बित्तिकै यो शान्ति प्रक्रियामा टुन्छ, सबैतिर शान्ति हुन्छ भन्ने मलाई लाग्छ।
हामी लोकतान्त्रिक वाम गठबन्धनको पक्षमा छौँ। दृष्टिकोण कम्युनिस्टहरूकै शासनको आउँछ, तपाईँले स्वीकारे पनि नस्वीकारे पनि 2051 सालमा नेकपा एमालेको अल्पमतको सरकारले ल्याएको आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमलाई तपाईँहरूले काट्न सक्नु भएन, त्यसको निरन्तरता छ।
हस् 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 हस्, धन्यवाद धन्यवाद यहाँहरूलाई।
त्यस्तै गरेर लोकतन्त्र थिएन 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 नाराका हिसाबबाट हामी नै अगाडि थियौँ। त्यो बेला गाविस अध्यक्ष मै हो।
48 सालमा काङ्ग्रेस सुरु गरेको अभियान नै कपी गरे हो नि एमाले, त्यो हामी स्वीकार गर्छौँ नि त।
होइन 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 होइन,
पैसा थपेको हो, कपी गरेको हो, पैसा चाहिँ बढी बढाएर पठाएकै हो। त्यो पैसा जम्मा नेपाली कङ्ग्रेसले ढुकुटीमा राखेको थियो, बाँडो भयो।
सम्भवतः तपाईँहरूलाई मतदाताको बिचमा जान हतार भइसक्यो
तपाईँले
वितरण प्रणाली चाहिँ
होला। अब यो
होइन होइन दिगजी,
अपलम्बन गर्नुभएकै हो नि त,
अहिले यहाँ
तपाईँसँग त्यो नारा के त आफ्नो गाउँ आफै बनाऊ भन्ने कहाँनिर काट्नुभयो त?
हो। त्यसमा मेरो को आपत्ति छैन, त्यो आपत्ति छैन। काट्नु किन पर्यो?
होइन होइन, तपाईँहरू कुशलजी होइन,
स्वावलम्बन कार्यक्रम भनेर काङ्ग्रेसले पैसा पठाउन थालेकै हो, नाम फेरेर तपाईँहरूले पैसा बढाएकै हो।
तपाईँ एक मिनट सुन्ने धैर्यता, एक मिनट सुन्ने धैर्यता गर्नुहोस्।
हामीले कहाँ अस्वीकार गरेका छौँ? त्यो कुरा छैन नि।
अधिनायकवादी माओवादी र एमाले होइन, तपाईँहरू अधिनायकवादी हो भन्ने इतिहासले देखाएको छ।
हस्
अरू दललाई समाप्त पारेर आफू मात्रै जाने यो कुरो छोडिदिनुहोस्।
होइन, कुशलजीले भनेपछि त अधिनायकवादी त तपाईँहरू हुनुभयो नि।
त्यही होइन, हामी
कार्यक्रम सुरु हुनु पूर्व उहाँहरूले मतदाताको बिचमा जानुपर्छ, हतार छ भन्दै हुनुहुन्थ्यो।
हामी कम्युनिस्ट व्यवस्था लागू गर्छौँ भनेपछि त कुशलले भनेपछि त मान्नु पर्यो नि त।
अब बहसमा जमिसकेपछि सम्भवतः उहाँहरूलाई जति
लोकतान्त्रिक वाम गठबन्धनको पक्षमा छौँ।
होइन, हामीले पनि
पनि प्रशस्त समय पुगेको छ।
तपाईँहरूभन्दा बढी लोकतान्त्रिक एमाले भएर देखाइसकेको छ।
बोल्न पाउने हो कि?
टाउको मूल्य तोक्ने को प्रधानमन्त्री थियो हिजो? हिजो त्यो भन्नै पर्दाखेरि हिजो के अरे यो देशलाई के ज्ञानी राजालाई बुझाउने के अरे को थियो प्रधानमन्त्री भन्नै पर्छ यो विषय नि।
होइन, त्यो त नीति नियम नमानेपछि,
र सँगसँगै
होइन होइन
यो सबै
जनतालाई दुःख दिएपछि सरकारले जनताको
ठिकजी, यसलाई
विषय आज तपाईँलाई
रक्षाको लागि त गर्यो नि त।
धैर्यतापूर्वक सुन्नुहोस्।
म एउटा सुन्नु न,
त्यसकारण मलाई चाहिँ यो हामी लोकतन्त्रवादी हौँ, हामी गणतन्त्रवादी हौँ, हामी
त्यस्तो होइन, लोकतन्त्रको विषयमा काङ्ग्रेसभन्दा एमाले
म छोटो कुरा यहाँ
गणतन्त्र पक्षमा
अगाडि छ।
राख्न चाहन्छु।
छौँ,
छोटो कुरा
गणतन्त्रको पक्षमा काङ्ग्रेस छैन भन्ने लाग्छ तपाईँहरूलाई?
सङ्घीयताको पक्षमा छौँ र सबै विषय तपाईँसँग राख्न चाहन्छु।
यो ठुलो नेताज्यूहरू अलिकति प्रश्न अलिकति पाउन, म
काङ्ग्रेसले नचाहेको भए यो मुलुकमा गणतन्त्र आउन सक्ने थिएन।
यहाँहरूलाई
यो विषय थाहा पाउनु पर्यो तपाईँ साथीहरूले।
म अलिकति
धन्यवाद, धन्यवाद।
आम नेपाली जनताको भागलाई सम्बोधन गरेर काङ्ग्रेसले पनि यो लोकतान्त्रिक व्यवस्थाको
तपाईँहरूलाई डिकजी
म एउटा तपाईँ
बारेमा मूल्य स्वीकारेको छ।
स्वतन्त्र अधिकार, एउटा पार्टीको स्वतन्त्र अधिकार हुन नपाउने अधिकार।
के भनिहाल्नुहोस् न,
त्यो भन्दा हुन्छ नि।
तपाईँले व्याख्या गरिदिनुहोस्।
कार्यक्रम सकौँ। तपाईँहरू अब जनताको बिचमा जानुपर्नेछ।
को?
यहाँहरूलाई विशेष धन्यवाद कार्यक्रमलाई यो कार्यक्रममा सहभागिताका निम्ति।
हवस्।
तपाईँहरू जो जो यो कार्यक्रममा सहभागी भइदिनु भयो प्रत्यक्ष अप्रत्यक्ष समग्र यो उर्लावासीहरूलाई विशेष धन्यवाद र सँगसँगै हाम्रो इटहरी ब्युरोलाई पनि धन्यवाद दिँदै हामी जनताको यो श्रृङ्खला उर्लाबारी विशेष यही सकाउँछौँ। अर्को श्रृङ्खला अर्को कुनै ठाउँबाट यसरी नै उम्मेद्वारहरूका बिचबाट यहाँहरूका बिचमा जोड्नेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्ते।